काठमाडौँको त्रिचन्द्र क्याम्पसमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 4000 छ। क्याम्पसले 2066 सालदेखि भर्नासहित वार्षिक 7000 रुपियाँमै विज्ञान विषयको स्नातक तहको शिक्षा दिइरहेको छ। विद्यार्थीको चाप पनि बढ्दो छ।
हाम्रो कलेजमा कुनै पनि इन्कम छैन, होइन भने सरकारले हामीलाई बजेट छुट्याइदिनु पर्यो, किनकि हामीले देशैभरिको विद्यार्थीले पढाइरहेको छौँ भने सरकारको हेर्ने दायित्व पनि त हो नि। यहाँ फ्रीसिप दिएर पढाइरहेको छौँ कि हामीले विज्ञान जस्तो विषय। तपाईँलाई प्यारेन्ट्स, एकजना विद्यार्थीले मलाई भन्न आइरहेछ, उनीहरूलाई प्यारेन्ट्सले भन्दाखेरि पट्याउँदैन रे, 7315 वर्षको तिर्नुपर्छ भन्दाखेरि यस्तो कुरा थाहा पाइकन एकदम भनेर गर्नुपर्ने त केन्द्रले नै हो, अरू देशले पनि सोच्नुपर्छ। यहाँको हाम्रो विद्वान सबै हाम्रो लिडरसिपमा जानुभएको तपाईँ सोध्नुहोस् है।
त्रिचन्द्र जस्ता त्रिवीका 21वटा आङ्गिक, 17वटा सामुदायिक र 77वटा निजी क्याम्पसमा विज्ञान विषयको अध्ययन अध्यापन हुन्छ। विज्ञानका 39वटा विषयमा 40,000 विद्यार्थी छन्। आङ्गिकमा विज्ञान विषय अध्ययनका लागि वार्षिक 7,000 रुपियाँदेखि 15,000 रुपियाँ शुल्क लाग्छ भने सामुदायिक क्याम्पसले 50,000 शुल्क असुल्छन्। अझ निजी क्याम्पसले त 2 लाख रुपियाँभन्दा बढी लिन्छन्। विश्वविद्यालयले क्याम्पसहरूको नियमन गर्न नसक्दा विद्यार्थीहरू क्याम्पसै पछि फरक फरक शुल्क तिर्न बाध्य छन्।
फी स्ट्रक्चर चाहिँ यहाँ मन लागि नै छ भन्नुपर्छ टियुको। पहिलो कुरो त यो नियमन, अनुगमन, नीति नियम, प्रिन्सिपल, पोलिसी अनुसार नचलेरै होला नेपालका अधिकांश विद्यार्थीहरू प्लस टू गएर अहिले धेरैले भन्ने भनेको बाहिरै जाने भन्ने हो।
शिक्षक कक्षा कोटामा उपलब्ध छैन। साइन्सको बिएससी भन्दैछ कि बिएससी चलिरहेछ, यो डेप सिफ्टमा बिएससी चलिरहेछ, तर एउटा पनि क्लासमा हेराइदिनु बिएससीको टिचर चाहे स्टुडेन्ट छ कोही।
त्यही हामी 7,000 रुपियाँ एक वर्षको लिने गरेका छौँ, त्यो पनि दुई इन्स्टलमेन्टमा। पूर्वाधारलाई डेकोरेसन गरेको छ, त्यो अनुसारको पैसा लिने गरेको छ। यो हाम्रो सरकारी क्याम्पसभन्दा उनीहरूको धेरै महँगो फिस छ।
त्यसो त सरकारले उच्च शिक्षामा बजेट बढाउन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले यो वर्ष 22 अर्ब रुपियाँ माग गरे पनि 9 अर्ब मात्र पाएको छ। आर्थिक भार बढ्दै जानु तर सरकारले उपलब्ध गराउने बजेट घट्नुले चाहेर पनि नयाँ कार्यक्रम सञ्चालनमा ल्याउन नसकेको विश्वविद्यालयको भनाइ छ।
अहिलेको हाम्रो बजेट जुन आयो त्यसमा हाम्रो बजेटमा हामीले हेरेको, हाम्रो विश्वविद्यालयले प्रस्तुत गरेको बजेटमा 52% चाहिँ नेपाल सरकारले दिएको देखिन्छ, खास गरी साधारण खर्चमा है, साधारण खर्चमा तलब भत्ता इत्यादिमा, र 48% चाहिँ त्रिभुवन विश्वविद्यालयले आफै कमाएर खर्च गर भनेको जस्तो देखिन्छ।
आङ्गिक क्याम्पसहरूमा प्राध्यापकहरू रिक्त हुँदै जाने तर नयाँ नियुक्ति नहुँदा समस्या झेलिएका छन्। विश्वविद्यालयले क्याम्पसको नियमन गर्न नसक्दा शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। समय सापेक्ष पाठ्यक्रम परिमार्जन गरी क्याम्पसहरूले प्रदान गर्ने शिक्षाको अनुगमन पनि उत्तिकै बढाउन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।